फर्स्टमा त दाइलाई ह्याप्पी बर्थडे।
हजुर, thank you very much.
कति वर्षको लाग्यो? सबैजनालाई एकदमै क्युरियोसिटी हो, दाइ चाहिँ कति वर्षको लाग्यो भन्ने कुरा होइन, कति वर्षमा प्रवेश?
45 लाग्यो।
45 लाग्नुभयो। तपाईँ चाहिँ एक्ज्याक्टली जे हो त्यही भन्नुभयो न। अहिले हामीले राजेश दाइलाई सोध्नुभयो है, म चाहिँ भर्खर स्विट 16 भन्नुहुन्थ्यो।
हजुर, 16 नै हो। अब 16 तिनवटा जति हुन लाग्यो त नि म 16। हजुर,
सो कसरी मनाइरहनु भएको छ बर्थडे?
बर्थडे चाहिँ अब यस्तै गरी मनाइराखिएको छ। अब कोही साथीहरू घरमै आउनु भएको छ, कोही यता हामी रेडियो अडियो मनाइरहेको छौँ, कोही काम मनाइरहेको छौँ। सबैजनाको शुभकामनाहरू पाइराखिएको छ।
कतिवटा केक काट्नुभयो अहिलेसम्म?
केक दुईवटा काटियो।
दुईवटा काट्नुभयो।
हजुर,
घरमा चाहिँ कसरी सेलिब्रेसन गर्नुभयो, बच्चाले कसरी गर्नुभयो?
होइन, घरमा चाहिँ हामीले भन्दा पनि हाम्रो अनुप भट्टराई र सृष्टि आउनु भएको थियो, केक लिएर आउनु भएको थियो उहाँहरूले हिजो राति नै 12 बजे।
12 बजे।
तपाईँहरू घर पुग्दा उहाँको 3 लाख जति भ्यू भइसक्यो हुन्छ।
हामी अलिक ढिला आएछौँ। कसरी विस गर्नुभयो दाइलाई?
हजुर,
कसरी विस गर्नुभयो?
ह्याप्पी बर्थडे टु you बुढो भने गुलाबको फुल दिए। के गर्ने, यस्तै त हो।
केही चेन्ज पाउनुभयो पहिलाको वर्ष र यो वर्षमा उहाँमा?
छैन, उस्तै हो, उस्तै हो।
त्यस्तै हुनुहुन्छ। नयाँ योजनाहरू के छ दाइको? बर्थडेमा त अब म हुन्छ नि आफ्नो नराम्रो कुरा छोड्छु, नयाँ चिज म यस्तो गर्छु, भावी योजनाहरू।
अब यस्तो छ, अब केही नराम्रा कुराहरू छन् त्यो छोड्न सकिएन। पोहोर छोड्छु भनेको पोहोर सकिएन, परार भनेको पनि सकिएन, अब अहिलेसम्म छोडिए पनि छैन होइन, सकिएन। तैपनि अब राम्रा राम्रा कामहरू गर्दै जाऊँ भन्ने छ। नयाँ फिल्म छ, माया छ पक्कै अब आउँदैछ।
माया चाहिँ पक्कैमा हामी फेरि दाइलाई फेरि देख्न कस्तो कस्तो कुन चाहिँ क्यारेक्टरमा देखेको छ भने हल्का।
त्यो होइन, कथा सकिएको छैन, त्यो लेख्दैछौँ।
हजुर, बर्थडे विस चाहिँ आइरहेको छ दाइलाई, भ्याइ नभए चाहिँ अब कहाँ जाने तयारीमा हुनुहुन्छ दाइ?
अब चाहिँ मेरो विचारमा बच्चाहरू बिदा छ अहिले, त्यसैले बच्चाहरूलाई हामीले अलिकति समय दिनुपर्ने छ।
दाइको सबैभन्दा मनपर्ने कुरा भन्नु।
उहाँको सबैभन्दा मनपर्ने कुरा चाहिँ कुनै पनि काममा लाग्दा एउटा दृढता साथ लाग्ने कि त्यसलाई लागि पर्ने, बिचमा नछोड्ने, त्यो त चाहिँ एकदम राम्रो लाग्छ।
के कुरा चाहिँ अब चाहिँ दाइले अलिकति होइन यो चाहिँ राम्रो छ नि, यो बानी चाहिँ अलिकति छोड्या भयो हुन्थ्यो, अब नयाँ वर्षदेखि चाहिँ मान्छे नयाँ सुरुवात गर्ने गर्छन् होइन।
हो, त्यो चाहिँ भन्दै नभन्ने हो,
त्यो चाहिँ मलाई होइन,
यहीँ हो चिप्ल्याउने, पत्रकारहरूले चिप्ल्याउने त्यहीँ हो।
उहाँले जति नभन भने नि म भन्न छोड्दिनँ होइन। उहाँले जति नभन भने नि बरु घर गएर गाली खान तयार छु, तर म अहिले छोड्दिनँ। उहाँले चाहिँ अलिक चाँडो बिहान उठ्दै हुन्थ्यो र स्वास्थ्यको लागि अलिकति ध्यान दिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
दाइ कति बजी उठ्नुहुँदो रहेछ अब सुनिदिउँ न त यो पनि।
पहिला त छिटै उठ्नुहुन्थ्यो, 4 बजे पनि उठ्नुहुन्थ्यो, 5 बजे उठेर हिँड्नु पनि हुन्थ्यो। अहिले बिरामी भएपछि चाहिँ अलिकति 7-8 बज्छ, अलि ढिलै हुन्छ उठ्न। त्यो पनि सुध्रिँदै हुन्थ्यो
त्यो ठिकै हो,
ठिकै हो। अब यहाँ सोध्ने मान्छेले ठिकै भन्छ क्या, सोध्ने मान्छे 11 बजे उठ्ने खालको छ यहाँ, बेकार के किच।
जस्तो लाग्छ। उहाँले ठिक्क भयो भने पनि अब मलाई चाहिँ त्यो चाँडो उठ्दै हुन्थ्यो भन्ने भएको छ नि त, त्यो कुरा त
त्यो कुरा त चेन्ज आउनु पऱ्यो नि 2076मा त।
होइन हो नि।
हजुर हजुर,
हजुर दिदीले चाहिँ अब सँगै काम गर्नुभएको पहिला मेरो क्लासमा होइन, दाइमा कति कुराको अब तपाईँहरू त अब सँगै स्क्रिन सेयर पनि गर्नुभएको छ दिदीले सँगै। Thank you so much.
अर्को जागिर पाक्यो है आजदेखि भाउजूको।
दाइलाई चाहिँ कसरी विस गर्नुभयो र कति बजी विस गर्नुभयो त?
मैले बिहान 7:15 विस गरेँ दाइलाई।
ढिला भयो एकदम।
ढिला, एकदमै ढिला भयो होइन, राति डिस्टर्ब गर्नु हुँदैन किनकि दाइको र मेरो व्यथा एउटै हो, त्यही भएर मस्त सुत्नु चाहिँ पर्छ, फेरि सुतेन भने फ्रेस भइँदैन। अनि दाइ जन्मदिनको धेरै धेरै शुभकामना भन्दा धन्यवाद मात्रै भन्नुभयो कि दाइ निन्द्रामै हुनुहुन्थ्यो।
म निद्रामै थिएँ। मैले कतिजनालाई त के के भने मलाई थाहा छैन, निन्द्रामै होइन, मोबाइल घुरघुर गरेर हुन्छ अनि यसो उठायो, हेलो हजुर शुभकामना हजुर धन्यवाद हजुर, ट्याक्क थाहा छैन, मलाई थाहै छैन साँच्चै कतिजना
कसले फोन गर्यो नि दाइलाई थाहा छैन। दिदीले
मैले चाहिँ दाइलाई अब पर्सनल्ली उयस गर्नुभन्दा पनि भाउजूले गर्नुभएको पोस्टमा चाहिँ बिहान म बिउजिने बित्तिकै सायद 6, 6:15तिर अनि उहाँको पोस्टमा चाहिँ ह्याप्पी बर्थडे दाइ भनेर उस गरेको थिएँ।
यो पनि लेटै उइस आएको रहेछ, सँगै काम गरेपछि
होइन फेरि यस्तो नि त, मनको भाइब्रेसन हाम्रो मिल्छ, मनको भाइब्रेसन मिलेपछि विस गर्नु र नगर्नुले गर्नु।
त्यसलाई लेट भन्दैन कि टोइलेट गएर आइसकेपछि 8 बजीतिर गरेको त हो नि।
भाउजू गाह्रो त भएको छैन नि? छैन। दिदीलाई चाहिँ होइन दाइको सबैभन्दा मनपर्ने पक्ष के हो?
कस्तो खालको चाहिँ दाइ हुनुहुन्छ?
जानुका जानुका भनिदेऊ
होइन, दाइलाई त केही नराम्रो भन्ने कुरै शब्द नै छैन, सबै ठाउँमा सबै कुरामा राम्रो हुनुहुन्छ दाइ चाहिँ। अब दाइ अगाडि हुनुहुन्छ भनेर दाइको अगाडि तारिफ गरे होइन, हामीले पछाडि भन्दा पनि भन्ने कुरा हो। अनि अब यसै पनि त्यो कलाकारकै हिसाबले पनि धेरै मनपर्ने। अनि पछिल्लो समयमा चाहिँ त्यो छक्का पन्जा 3 गर्दाखेरि चाहिँ म पनि दाइसँग अलिकति अलि अझै नजिक हुने मौका मिलेको थियो, झन् त्यसमाथि त एकदमै त्यसपछि त झन् आत्मीय लाग्छ। दाइलाई नराम्रो भन्ने कुरै छैन।
निर्मलाजी, छुट्टै विशेषता चाहिँ के छ तपाईँहरूको भन्नु नि, अरूले थाहा नपाएको,
भन्दा
दाइको
भाउजूले पनि थाहा नपाएको केही कुरा
आमा त्यति साह्रो त थाहा छैन भाइ।
बाबुले थाहा नपाउने हामीले त कहाँ हुन्छ त।
सँग
हुनसक्छ नि
मलाई शङ्का लाग्नु सक्छ है।
दाइसँग हाम्रो चाहिँ बरु एउटा इच्छा पुरा नभएको इच्छा छ, दाइसँग काम गर्ने इच्छा अझै पुरै हुन पाएको छैन।
के भन्नु।
किनभने मेरी बासै गर्दाखेरि म धुर्मुस र सुन्तलीपट्टि थिएँ, दाईहरू अर्को प्याटर्नमा गर्नुहुन्थ्यो। दाईसँग नजिक भएर काम गर्ने अवसर पाएको छुइनँ। पछिल्लो क्रममा खासखुस गर्दाखेरि कमिक चाहिँ गर्न पाएँ, त्यो फेरि मेरो लागि चाहिँ सुनौलो गेट थियो। अनि दाइसँग खासखुस गर्दाखेरि चाहिँ एकदमै आनन्द लागेको थियो। अनि दाइसँग फेरि त्यो खासखुस गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। तर दाइ यति धेरै व्यस्त भइसक्नु भयो है, र पनि त्यो
मेरी बासीमा तपाईँहरूको रिलेसन भएको डाइलग सम्झिनु एकपल्ट।
नै रिलेसनै दाई भनेको
हाम्रो रिलेसनै भएन।
भएको थियो नि मेरी बासेमा।
दाई यस्तो मान्छे हो होइन। दाई चाहिँ वास्तवमा भगवान्ले कलाकारिता गरेर बस भनेर दिएको त्यो के भन्छ सिग्नेचर, जस्तो ठ्यास कुमारीको यो सिग्नेचर भए जस्तै दाईलाई चाहिँ भगवान्ले नै अर्ग्यानिक कलाकार तिमी भनेर पठाउनु भएको व्यक्तित्व हो होइन। अनि दाईले एक भागमा स्क्रिप्ट लेख्दाखेरि चाहिँ त्यो स्क्रिप्ट चाहिँ मलाई धेरै मान्छेहरूले त्यो दाईले दिएको एउटा डायलग, त्यो एउटा मेरो एउटा सिन थियो, फुली हराउने सिन थियो, त्यो सिन दाईले लेखिदिनु भएको थियो। त्यो सिन चाहिँ धेरै पटक हेरिएको दृश्यमध्येमा पर्छ मेरोमा चाहिँ है। अनि दाईको बारेमा मैले भन्नुपर्दाखेरि दाई भाउजूले भनेको जस्तै स्वास्थ्यलाई बढी विशेष ध्यान दिनुहोस्।
जस्तै कार्यक्रममा जाँदा ओर्दा रमाइलो अथवा छुट्टै खानपिन यसलाई तपाईँ कस्तो किसिमको हुन्छ?
दाई एकदम अब्जर्भेसन गर्ने खालको मान्छे, प्याट्टै नबोल्ने, अब्जर्भेसन गरिरहनुहुन्छ, कसले के बोल्छ, कसको गेटअप कस्तो छ, त्यसले कहाँ गएर के चाहिँ बोल्छ त्यो दाइले। अनि अर्कोचोटि सोध्यो भने दाइले प्याट्टै भनिदिनुहुन्छ। त्यो चाहिँ दाइको एकदम विशेषता।
हो त दाइ।
त्यस्तो चाहिँ होइन, मतलब म हतारिएर सकभर बोल्दिनँ। जस्तो विशेष गरी यो अन्तर्वार्ताहरूमा चाहिँ कति बिग्रिरहेको हुन्छ, म हँसाउनका लागि केही भन्छु, ठट्टा गर्छु होइन, त्यतिखेर चाहिँ केही बिग्रिन सक्छ। नत्र म अब कदमहरू चाल्दा चाहिँ सोचेर नै यो सही हो कि होइन, यसो गर्नु ठिक हो कि होइन, हतारिएर काम गर्नुभन्दा सोचेर।
जस्तै भाउजू अघि त कुरा आयो नि, तपाईँले सोचेको कुरा दाइले कुरा गरिदिँदै हुनुहुन्छ नि भनेर साँच्चै पुरा भइरहेछ अथवा के बाँकी छ?
होइन, पुरा भइरहेछ त्यस्तो। अब अहिले जति सोचेको थिएँ त्यति पुरा भइरहेछ। अब फेरि होला, फेरि आउला, सोच आउला नि त फेरि।
अब चाहिँ के, अब यसो भए चाहिँ अझ राम्रो हुन्थ्यो आफ्नो लाइफमा, आफ्नो फ्यामिलीमा भन्ने त्यस्तो केही छ?
छैन।
त्यही बिहान चाँडै उठ्दै मात्र हो।
त्यो बिहान चाँडो उठ्दै हुन्थ्यो भन्ने छ।
त्यसमा यस्तो छ,
अरू त अब यस्तै हो, काम गर्दाखेरि उहाँ सर म गर्न नसक्न नि सक्छु।
सजिलो चाहिँ के छ भने अब अरूको श्रीमतीहरूले बेलुका उठ्दै हुन्थ्यो भन्छन् होला होइन, मेरो चाहिँ बिहान उठ्दै। अब कलाकार बनाउने क्रममा चाहिँ अब यस्तो, अब यिनी चाहिँ गृहिणी थिइन् होइन, अनि यी गृहिणी हुँदाखेरि र म आदिउदी कलाकार हुँदाखेरि अब म यसो सोच्दाखेरि अब म चाहिँ कलाकार भएँ तर यी चाहिँ भइनन्। अब यी चाहिँ नि यिनको जिन्दगी लगभग चाहिँ आदिउदी भयो होइन। अब के त भन्दाखेरि अब एउटा परिचय केही भइदियोस् भन्ने हिसाबले नै हो। मतलब रङ्गमञ्चमा, त्यसपछि अब टेलिफिल्महरूमा पनि कता कता कहाँ कहाँ हुन्छ अनुरोध गरिरहेको हुन्छु मैले मान्छेहरूलाई, ए खेलाइदेऊ न यार मेरो बुढीलाई भनेर भनिरहेको हुन्छु। अनि
अलिकति नआएको कुरा जस्तो लाग्छ। तपाईँले ताली बजाउनु पऱ्यो, मन्त्रीज्यूको सालको केही गीत गाइदिनु भयो, सम्झना हुन्छ नि।
हो बिर्सिसके हो।
मन्त्रीज्यूको सालो भन्ने।
ए।
याद भएको हजुर।
मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो बुझिस् खाउला आलो पालो, मन्त्रीज्यू सर झन्डा फरर, मन्त्राणी सर बास्ना हरर, ए भिनाजुको मटरमा चढ्नी रहर, प्वा प्वा बाटो छोड न मन्त्री आएको देखेन।
Thank you very much.
जसरी दाइले प्रायः ढाका टोपी लाउने केही समयदेखि सुरु गर्नुभएको छ, तपाईँलाई पनि सल्लाह गरेर लानु भएको अथवा अचानक आएको कुरा यसो?
मलाई सोध्नु भएको होइन, उहाँले चाहिँ एउटा नेपालमा बसेर आफ्नो पहिचान, आफ्नो वेशभूषालाई चाहिँ जीवित राख्नुपर्छ। हामीले लगाइदियो भने त हामीभन्दा दोस्रो जेनेरेसनले त्यो देखेर लाउँछन् भन्ने हिसाबले नै जुन हाम्रो एउटा पोसाक, राष्ट्रिय पोसाकलाई मार्नुहुन्न, यसलाई जीवित राखिदिनुपर्छ भन्ने हिसाबले नै लाउनु भएको, त्यही कुरा गरेँ।
त्यो 110% त्यही।
बुवाको गुण छोराछोरीलाई पनि सर्ने भनिन्छ होइन, कतिको छोराछोरीमा चाहिँ यो कुराको प्रभाव छ? एक्टिङ वाइज छोरा बुवाको गुण चाहिँ
कस्तो कस्तो भन्नु?
यिनले भरेसम्म नि क्वेसन बुझ्दिनन्, मैले बुझिसकेँ, म भन्छु होइन।
हजुर भन्नु
अब छोरा त सानैदेखि कलाकारै हो, धुन्धुकारी भनेर अब कतिले चिन्नुहुन्छ होला, कतिले नचिन्न पनि सक्नुहुन्छ, कतिले मलाई पनि अझै नचिन्न सक्नुहुन्छ होइन।
त्यो त कुनै चान्सै छैन।
सबैले हेर्छन् भन्ने छैन। नेपाल यस्तो देश हो जहाँ 3% मान्छेले मात्रै फिल्म हेर्छन् होइन। सबभन्दा धेरै हेरेको भने 3%ले हेर्ने हो होइन। त्यो सबैले हेर्छन् भन्ने छैन, अरू बाँकीले प्रोमोहरू, टेलरहरू, गीतहरू हेर्छन् होइन। होइन, त्यसमा अब धुन्धुकारी भनेर चिनेको हुनसक्छ।
दाइले आज गिफ्ट के पायो त बाबुबाट?
गिफ्ट के पाइ?
भाउजूबाट गिफ्ट चाहिँ
भाउजूसँगै गिफ्ट हो नि, भाउजू आफैमा गिफ्ट हो, भाउजूले जे दिए पनि त्यो मेरै हो होइन त। फुल टिप
अब तपाईँहरूको तिनैजनाको एकजना एकै स्वरबाट दाइलाई चाहिँ विस गरिदिनु।
Happy birthday to you, happy birthday to you, happy birthday to माग्ने बुढा दाई, happy birthday to you.
Thank you so much दाइ, यति best.
Happy birthday Narayan, happy birthday, happy birthday Narayan, happy birthday, happy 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 birthday Narayan, happy birthday.
Thank you so much दाइ। हजुर आज यति व्यस्त हुन्थ्यो त्यही पनि हाम्रो लागि 3-4 मिनट भने टाइम दिनु, त्यसको लागि thank you so much. अनि हजुरहरूलाई पनि thank you so much.
Thank you, thank you so much.
3-4 minute भने पनि 14 मिनट भइसक्यो होला होइन। केही छैन, तपाईँहरू सबै आइदिनु भयो, मेरा मनका कुरा दर्शक समक्ष पुर्याइदिने अवसर दिनुभयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। नयाँ वर्षको सबैलाई शुभकामना।
केक एकदम मिठो थियो दाइ।
हजुर धन्यवाद।
होइन, मैले यता
है साथी भन कस्तो छ?
के खानु हो?
खाइदिउँ।
ल
सबै माग्नेहरू यस्तो हुन सक्छ नि त, हामीले त व्यक्तिलाई त्यस्तो हो भनेर होच्याउँछौँ नि त हामी, त्यो होइन नि त वास्तवमा। जिताइ गएँ, नमस्ते ल सबैजनालाई बाई बाई बाई। ल जान्छौ? ए ल खाजा खाऊ न केही।
ल ल।
होइन भर्खर भुजा खाएर आएको। ए हो र? ए ल ल। किन त त्यस्तो मलाई माया मारे यार तिमीहरूले? हुँदैन हुँदैन भनेको। राम्रोसँग राखेको छ न त। जानुको पनि आउँछ ल।
वसुन्धरा दिदीको अनुहार प्रयास गरिरहेको।
आमा नै त्यस्तो नि है।
फोटो निकाल्न खोजेँ, भएन, त्यो फोटो निकालिसकेँ मैले। हस्,
सबैले खाऊँ।
त्यही भएर निकालिदिएँ मैले फोटो।
होइन, पकाउँदै
राजा राजेन्द्रको दाइ भाइलाई किताब लेख्नुभएको छ।
तपाईँले किताब त्यहाँ लिनु भएको कि के हो?
माइलीलाई आफ्नै के तपाईँ कुन उहाँले खिचेको फोटो भन्नु त,
फेसबुकमा हालिदिनु उहाँलाई। ए ल ल ल ल, दाइलाई
फोटो खिच्नु त।
10 बजे।
होइन, माथिबाट त्यो गाउँमा देख्यो नि त, झुरुको ठाउँ त्यहीँ गेस्ट हाउस छ अरे एउटा, थाहा छ भने त्यही गेस्ट हाउसमा बसेको।
ए त्यो हिमालय खुलाइदिएको आमा जरि त्यसको त म त बिबिसीबाट फोन गरेँ, रिपोर्टिङ गर्नु यसको पो म त दिनमा घटीमा पार्दैन।
आँखों में तेरी।
भाइ अमित उग्रेको।